छेत्रीलाई। भरोसा छेत्रीको नृत्य कस्तो लागिरहेछ, दर्शक महानुभावहरूलाई कस्तो लागिरहेछ, जजलाई प्रतिक्रियाको निम्ति म अनुरोध गर्न चाहन्छु।
भरोसा कस्तो लाग्यो? कहिले सुनेको थियो गीत?
बुढाथोकी, त्यसै गरी सुमन खड्का र सङ्गिना थापा, दुवै टिमका कलाकार मित्रहरूलाई आफ्नो स्थानमा रहिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको यो दोस्रो सेमी फाइनलमा केटातर्फ सुमन खड्का र केटीतर्फबाट मिना बुढाथोकीको प्रस्तुति रहनेछ।
हेलो, नमस्कार सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूमा हामी दोहोरी प्रतियोगिताको यो दोस्रो सेमिफाइनल हामी प्रस्तुत गर्दैछौँ। सुमन खड्का पुरुष राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान बागलुङबाट र त्यसै गरी प्रकाश पराजुली समूहले यो दोहोरी दोस्रो सेमिफाइनल हामी प्रस्तुत गर्दैछौँ। सबैजना एकदम रमाइलो गरेर हेरिदिनुपर्छ, किन भन्दा हामी आजबाट त्यो ठाउँमा यस्तै दोहोरी हेर्नको लागि अर्को कार्यक्रम दोहोरीमा छ, यस्तै भव्य महोत्सवमा पुग्नुपर्छ। सबैजना नाचिदिनु होला। साइडमा गाडी पनि प्रदर्शन भइरहेको छ। मञ्चमा हेर्दा पनि सम्पूर्ण आजका प्रमुख अतिथि गलकोट नगरपालिकाका मेयर आदरणीय दावा शर्मा दाजु लगायत सम्पूर्ण अतिथिहरूलाई म एकमुष्ट नमन गर्न चाहन्छु, किनभने हामीसँग समय एकदम छोटो छ। म प्रसङ्ग साथ सबैले देखेको छु। हामीभन्दा धेरै महत्त्वपूर्ण हजुरहरू हुनुहुन्छ, किन भन्दा दिनानुदिन आएर यो धुलोमा हजुरहरूले हाम्रो कार्यक्रमहरू राम्रै मानेर हजुरहरूले हेरिदिनु भएको छ भन्ने हामी आशा गरेका छौँ। हामी अब दोहोरी गीत प्रतियोगितातर्फ लागिरहेका छौँ। समय एकदम छोटो छ, हामीसँग धेरै राष्ट्रिय कलाकारहरू पनि उपस्थित भइसक्नु भएको छ। आज बेलुकीसम्म हजुरहरूलाई भरपूर मनोरञ्जन पनि हामी गराउनेछौँ। हामी अब प्रतियोगितातिर लाग्छौँ। मसँगै निर्णायकको भूमिकामा हुनुहुन्छ आदरणीय गीतकार सङ्गीतकार गलकोटकै चेलो, पछिल्लो समयको निकै नै लोकप्रिय लोकप्रिय गीतहरूका सर्जक गायक बसन्त थापाज्यू, उहाँलाई म निर्णायकको भूमिकाको लागि आग्रह गर्दछु। म हजुरहरूलाई मिठा मिठा चटिला चटिला सवाल जवाफमा बाहिरबाट हुटिङ गरिदिनु होला, नाचिदिनु होला, यो महोत्सवलाई अब रौनक त छाइदिनु होला। हामी 10 टिमबाट अब करिब करिब दोस्रो सेमी फाइनलमा आइसकेको छौँ र त्यसपछि हामी फाइनलमा प्रवेश गर्नेछौँ। सबै भाइ बहिनीहरूलाई निकै नै मिठो मिठो गीतहरू प्रसङ्गवश गाइदिनुको लागि म आग्रह गर्दछु। तपाईँहरू आफ्नो प्रसङ्ग छोडेर टाढा टाढा भागेर पछि निर्णयलाई दोष दिने, यो कारण त्यो कारण, यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो भन्ने जस्ता प्रतिक्रियाहरू नल्याइदिनु होला। हामी गलकोट घुम्टे महोत्सव सञ्चालन गर्दैछौँ र गलकोट घुम्टे महोत्सवसँगै सम्बन्धित दोहोरी गीत प्रतियोगिता हामी सञ्चालन गर्दैछौँ र बसन्त थापा ज्यू र म निर्णयको भूमिकामा रहेका छौँ र भाइ बहिनीहरू यो कुरामा स्पष्ट भइदिनु होला। हामी आफ्नै जन्मभूमिमा हाम्रै आमा बाबा दिदी बहिनीहरू र यत्र अतिथिहरूको अगाडि हामी साक्षी बसेर उहाँहरूलाई साक्षी राखेर हामी कसम खान सक्छौँ। हामी घुम्टेको सिद्धको कसम खान सक्छौँ, बागलुङ कालीको कसम खान सक्छौँ। तपाईँहरूलाई हामी नियतवश कुनै पनि कारणले हामी तपाईँहरूलाई तलमाथि गर्ने छैनौँ, किनभने हामी पनि हजुरहरू जस्तै यस्तै प्रतियोगिताबाट बटुलिँदै बटुलिँदै अनुभव बटुल्दै हामी यहाँसम्म आएका हौँ। भोलि यो ठाउँमा हजुरहरू पनि रहनुहुनेछ भन्ने यो शुभकामना म व्यक्त गर्न चाहन्छु। अब धेरै नबोली सबै दर्शकहरूलाई अब मञ्चतिर आकर्षण गर्दै सुमन खड्का पुरुष र त्यसै गरी प्रकाश पराजुलीको महिला कलाकारलाई हामी गीत सुरुवात गर्न आग्रह गर्दछौँ र प्रतियोगिता सञ्चालन गरेदेखि हे घुम्दै आयो फुलमा भमरा, यो घुम्ने कुरो छ। कता कता यो भाका विषयवस्तुसँग पनि टस खान गइरहेको छ। अब दर्शक महानुभावहरूले यो के ख्याल गरिदिनु होला भन्दा केटाले भन्दा केटीले त धेरै राम्रो गाएको थियो भन्ने कुरा हुन्छ, तर विषयवस्तुसँग अल्झिन नसक्दा त्यो ठाउँमा गल्ती हुन जान्छ र भाइ बहिनीहरूले पनि विषयवस्तु ख्याल गरिदिनु होला। यो एकदम महत्त्वपूर्ण छ। जति 10वटा टुक्काको 10वटै टुक्का राम्रा भने पनि त्यहाँबाट नचिप्लिनु होला, सम्हालिने प्रयास गर्नुहोला। कतै म विषयवस्तुभन्दा बाहिर त गएकै छैन भन्ने कुरालाई पनि ख्याल राखिदिनु होला। आदरणीय हाम्रा गलकोटका अतिथिवर्गहरू, विभिन्न राजनीतिक दलका नेतागणहरू भएको बेलामा विषयवस्तु पनि म कता कता त्यतै झल्काइरहेको छु। अब धेरै किसिमका चुनावहरू हुने गर्छन्। लाग्छ भाइ